बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको प्रेमले तपाईँ अनि मेरो जीवनलाई बदलेको छ। उहाँको प्रेमले हाम्रो परिस्थितिहरूलाई नयाँ बनाएको छ अनि हामी नयाँ वर्षभित्र छिर्दैछौँ। भोलिको दिन चाहिँ हामीले पुरानो वर्षलाई त्यागिकन नयाँ वर्षभित्र छिर्दैछौँ अनि नयाँ दिन आउँछ, नयाँ वर्षहरू आउँछ, नयाँ ऋतुहरू आउँछ अनि हामी परिवर्तन हुँदै हुँदै जान्छौँ। अनि आजको दिनमा चाहिँ नयाँ वर्षको समयमा घोषणा गर्न मिल्ने 5वटा बाइबलका पदहरूलाई लिएर म तपाईँहरूको बीचमा आएको छु, जुन पदहरूले चाहिँ केवल परमेश्वरको महिमा तपाईँको जीवनमा अनि तपाईँको निम्ति प्रभुको एउटा उद्देश्य, परमेश्वरको एउटा नयाँ योजनालाई बोल्दछ। तपाईँले यो वर्षलाई चाहिँ यी कुराहरूलाई जब दाबी गर्न थाल्नुहुन्छ नि, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा अनि तपाईँको जीवनमा परिवर्तन आउँछ भनेर बाइबलले सिकाएको छ। अनि आजको दिन चाहिँ म ती कुराहरूलाई तपाईँको बीचमा बोल्न जाँदैछु जसले जीवन परिवर्तन गर्छ, जसले परिस्थिति परिवर्तन गर्छ र जसले तपाईँको सोचहरूलाई पनि परिवर्तन गर्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन चाहिँ एउटा महत्त्वपूर्ण घोषणा चाहिँ आशाको घोषणा, जुन चाहिँ यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा यसरी लेखेको छ, किनकि मैले तिमीहरूलाई राखेको योजना म जान्दछु, ती तिमीहरूको भलाइको लागि हुन्, अनिष्टको लागि होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। आमेन। परमेश्वरको वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष गर्नुभएको छ। आजको दिन तपाईँले यो पदलाई घोषणा गर्दै गर्दा नि यसले तपाईँसँग एउटा नयाँ आशा जगाउँछ। बाइबलले भन्छ, किनकि मैले तिमीहरूको निम्ति एउटा योजनालाई राखेको छु अनि त्यो चाहिँ म जान्दछु। कतिपल्ट हामी योजना जान्दैनौँ, तपाईँलाई थाहा नहुन सक्छ, मलाई थाहा नहुन सक्छ, तर मेरो र तपाईँको परमेश्वरलाई नि ती सबै कुरा थाहा छ अनि उहाँले हाम्रो लागि नयाँ योजना, नयाँ आशिष अनि नयाँ अनुग्रहलाई ल्याउँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छैनौँ। मेरो प्रिय मित्र, हामी हारेका छैनौँ, हामी चाहिँ बलवन्त र आशिषमय छौँ भन्ने कुरा बाइबलले सिकाएको छ। आजको दिनमा तपाईँलाई यही आशा दिन चाहन्छु कि तपाईँको परमेश्वरले तपाईँको निम्ति भलाइ गर्नको निम्ति, तपाईँको अनिष्ट हटाउनको निम्ति, तपाईँको जीवनमा आशा दिनको निम्ति अनि तपाईँको लागि नयाँ भविष्य दिनको लागि परमेश्वरले योजना बनाउनु भएको छ। अनि यो योजनालाई तपाईँले घोषणा गरिकन यसरी भन्नुहोस्, प्रभु तपाईँको नयाँ आशा, तपाईँले दिन लागेको नयाँ भविष्यको योजना मेरो निम्ति म घोषणा गर्दछु। यो वर्ष चाहिँ मेरो लागि आशाको वर्ष हुनेछ, यो वर्ष चाहिँ मेरो निम्ति आनन्दको वर्ष हुनेछ, यो वर्ष चाहिँ मेरो निम्ति खुसीको वर्ष हुनेछ, यो वर्ष चाहिँ मेरो निम्ति छुटकाराको वर्ष हुनेछ भनेर तपाईँले घोषणा गर्न सक्नुहुन्छ। नयाँ वर्ष चाहिँ डर होइन मेरो प्रिय मित्र। नयाँ वर्षमा चाहिँ आशालाई घोषणा गर्न सुरु गर्नुहोस्, किनभने जब हामी आशा घोषणा गर्छौँ नि, हामी जे बोल्छौँ त्यही कुरा प्राप्त गर्दछौँ। त्यसकारण परमेश्वरले तपाईँको जीवनका लागि नै राम्रो योजना बनाउनु भएको छ अनि यो चाहिँ परमेश्वरको आशिष हो अनि यो चाहिँ परमेश्वरले तपाईँको निम्ति तयार गर्नुभएको छ। कतिपल्ट हामी नदेखौँला, तर यो विश्वास गरौँ परमेश्वरले मेरो निम्ति राम्रो कुरालाई निर्माण गर्दै हुनुहुन्छ। त्यसकारण यो वर्ष यसरी घोषणा गर्नुहोस्, यो वर्ष मेरो लागि परमेश्वरको राम्रो योजना पुरा हुने वर्ष हो। यो वर्ष मेरो निम्ति आशिषको झरी वर्षने वर्ष हो जुन मेरो परमेश्वरले मेरो जीवनमा गर्दै हुनुहुन्छ। दोस्रो बाइबलको पद चाहिँ तपाईँले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा गएर नयाँ जीवनको घोषणा गर्न सुरु गर्नुपर्ने हुन्छ। यहाँ यसरी लेखिएको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर सबै नयाँ भएको छ भन्ने लेखेको छ। भन्नुको अर्थ चाहिँ यो वर्ष चाहिँ तपाईँ र मेरो निम्ति नयाँ घोषणाको वर्ष हो। जहाँनिर यसरी भन्नुहुन्छ, जो कोही ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो अनि हामी चाहिँ ख्रीष्टमा भएको कारण कि नयाँ सृष्टिहरू हौँ। हामी दिन प्रतिदिन नयाँ सृष्टि हौँ। हामी 71 सालमा नयाँ भएका थियौँ, 80 सालमा नयाँ भयौँ, 82 सालमा नयाँ भयौँ अनि यो 83 सालमा झनै नयाँ हुनेछौँ। अनि के द्वारा? परमेश्वरको आशिषद्वारा। यहाँनिर के लेखेको भएछ त अन्तमा भन्नुहुन्छ, पुराना कुरा बिति गएको छ, पुरानो रोग बितेर गएको छ, पुरानो डर बितेर गएको छ, पुरानो शङ्का बितेर गएको छ, पुराना शत्रुहरू बितेर गएको छन् अनि सबै कुरा नयाँ भएको छ। अनि यो वर्ष परमेश्वरले तपाईँको निम्ति नयाँ वर्ष बनाउनुहुनेछ। अनगिन्ती गल्तीहरू, अनगिन्ती असफलताहरू, अनगिन्ती पापहरूलाई छोडिकन तपाईँ नयाँ समयभित्र प्रवेश गर्दै हुनुहुन्छ अनि तपाईँ चाहिँ नयाँ वर्षमा नयाँ पहिचान लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। अनि यो परमेश्वरको अनुग्रह हो, परमेश्वरको कृपा हो अनि परमेश्वरको सामर्थ्य हो भनिकन हामी घोषणा गर्न सक्छौँ। त्यसकारण तपाईँले यो वर्षलाई यसरी घोषणा गर्नुहोस्, म पुरानो होइन प्रभु, म चाहिँ नयाँ सृष्टि हुँ, मेरो जीवनमा नयाँ सुरुवात भएको छ, मेरो परमेश्वरले मेरो जीवनलाई नयाँ सुरुवात दिनुभएको छ भनेर तपाईँले घोषणा गरिकन परमेश्वरलाई भन्न सक्नुहुन्छ। जब तपाईँ यसरी घोषणा गर्नुहुन्छ भने यसले मेरो जीवन, तपाईँको जीवन बदलिन्छ, बदलेको छ र अझै धेरै बदलिन्छ। अनि तपाईँ र म चाहिँ अरू मानिसहरूको निम्ति एउटा शक्तिशाली गवाही बन्दछौँ। तेस्रो घोषणा चाहिँ तपाईँले चाहिँ एउटा शक्तिको घोषणा सुरु गर्नु, जसलाई चाहिँ फिलिपीको पुस्तक 4 अध्यायको 13 पदले यसरी भनेको छ, मलाई शक्ति दिनुहुने उहाँमा म सबै कुरा गर्न सक्छु। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, मलाई शक्ति दिनुहुने, मेरो शक्तिमा होइन तर मलाई शक्ति दिनुहुने येशू ख्रीष्टमा म सबै कुरा गर्न सक्छु। हेर्नुहोस् है त, अब तपाईँले यो कुरा गर्दै गर्दा नयाँ वर्ष चाहिँ चुनौती आउनेछन् मेरो प्रिय मित्र। त्यहाँ विभिन्न प्रकारको चिन्ता आउँछ, डर आउँछ, तर के म एक्लै छैन, मसँग मेरो परमेश्वर हुनुहुन्छ जसले मलाई विजय दिनुहुन्छ। तपाईँले यसरी घोषणा गर्न थाल्नुहोस्, परमेश्वरको शक्तिले मलाई सबै समस्यामाथि, मलाई सबै असम्भवमाथि विजय दिनुहुनेछ र उहाँ मसँग भइकन मेरो निम्ति भनिकन लड्नुहुनेछ भनेर तपाईँले यसरी घोषणा गर्न सक्नुहुन्छ। तपाईँको प्रभुसँग तपाईँले एउटा घोषणा गर्ने महत्त्वपूर्ण कुरा, म कमजोर छैन, किन ममा ख्रीष्ट हुनुहुन्छ र ख्रीष्टमा म शक्तिशाली भएको छु भनेर तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवन, मेरो जीवन बदलिन्छ। यो नयाँ वर्ष चाहिँ तपाईँले यही घोषणालाई तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमानलाई, आफ्नो आमा बुवालाई पनि घोषणा गर्न लगाउनुहोस् कि तपाईँको जीवन बदलिँदैछ, तपाईँको परिस्थिति बदलिँदैछ। मानिसले होइन तर स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले बदलाव ल्याउँदै हुनुहुन्छ। यो कुरालाई घोषणा गर्नुहोस्। चौथो घोषणा चाहिँ तपाईँको निम्ति नयाँ प्रबन्ध परमेश्वरले मिलाउँदै हुनुहुन्छ भनेर घोषणा गर्न सुरु गर्नुहोस्। तपाईँको निम्ति परमेश्वरले एउटा नयाँ आशिषलाई, परमेश्वरले तपाईँको निम्ति एउटा सुरक्षा कवचलाई, परमेश्वरले तपाईँको जीवनमा कुनै पनि कमी नभइकन तपाईँलाई शान्तिमा लानको निम्ति घोषणा गर्न सुरु गर्नु। जुन चाहिँ भजन सङ्ग्रह 23 अध्यायको 1 पदले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको कमी हुँदैन। आमेन। हेर्नुहोस् है मेरो प्रिय, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको कमी हुँदैन। यहाँनिर हामीले हेर्छौँ भनेदेखि चाहिँ आर्थिक समस्या आउँछ, बिमारीका कुराहरू आउँछ, भविष्यका चिन्ताका कुराहरू आउँछ, तर यी सबैको बीचमा नि तपाईँले के भन्नु पर्यो, परमेश्वर मेरो प्रबन्धक हुनुहुन्छ, परमेश्वर मलाई मिलाउनुहुन्छ, परमेश्वर मलाई सहायता गर्नुहुन्छ अनि परमेश्वर चाहिँ मेरो गोठालो हुनुहुन्छ भनिकन तपाईँले आफ्नो परमेश्वरलाई घोषणा गर्न सुरु गर्नुपर्छ। भजन सङ्ग्रह 23:1 भने जस्तै गरी परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई के पनि कमी हुँदैन। जब तपाईँ घोषणा गर्नुहुन्छ नि, यसले तपाईँको जीवनमा परिवर्तन ल्याउन थाल्छ। यसले तपाईँको परिवारमा, तपाईँको छोराछोरीको जीवनमा आशिष ल्याउन थाल्छ। तर हामी धेरैपल्ट के गर्छौँ, हामी नकारात्मक घोषणा गर्छौँ, गएको वर्ष त राम्रो भएन, यो वर्ष पनि राम्रो हुँदैन होला। यो नबोल्नुहोस् मेरो प्रिय मित्र, यसरी भन्नुहोस्, गएको वर्ष जे भयो भयो, तर यो वर्ष मेरो लागि आशिषको वर्ष हुनेछ, यो वर्ष मेरो लागि छुटकाराको वर्ष हुनेछ, यो वर्ष मेरो निम्ति सबै कामहरू सफलता हुनेछ, यो वर्ष मलाई कुनै कुराको कमी हुँदैन, किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ। यो वर्ष तपाईँ र मेरो कमी र कमजोरीलाई, तपाईँ र मेरो जीवनको समस्यालाई, तपाईँ र मेरो जीवनको अपूर्ण परिस्थितिहरूलाई परमेश्वरले पूर्ण गरिदिनु हुनेछ भनेर तपाईँले घोषणा गर्नुहोस्। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पाँचौँ र अन्तिम घोषणा चाहिँ रोमीको पुस्तक 8 अध्यायको 28 पदलाई तपाईँले घोषणा गर्न सक्नुहुन्छ। जुन घोषणा चाहिँ त भलाइको घोषणा होइन। जीवनमा समस्या आउँछ, जीवनमा परिस्थितिहरू बिग्रेको छ, जीवनमा परिस्थितिहरू भत्किएको छ, तर तपाईँको घोषणा के? भलाइको घोषणा। रोमी 8:28 यसरी भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूका लागि सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ जसले परमेश्वरलाई प्रेम गरेको छ उसको जीवनमा अलिअलि समस्या आउन सक्छ, अलिअलि बाधा व्यवधान आउला, अलिअलि बिमारी होला, तर ती सबैबाट के हुन्छ? भलाइ उत्पन्न हुन्छ। अनि तपाईँले यो कुरालाई चाहिँ आजको दिन, आजको यो घडी चाहिँ तपाईँले घोषणा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो परमेश्वर, मेरो जीवनमा भलाइ गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। कहिलेकाहीँ नराम्रा घटनाहरू पनि घट्छन् होला, कहिलेकाहीँ मलाई अभाव पनि आउँछ होला, कहिलेकाहीँ रुपियाँको कमी पनि हुन्छ होला, तर तपाईँले सबै कुरालाई पुरा गर्नुहुन्छ। कसरी म जान्दिनँ, तर मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। उहाँले मेरो जीवनमा गर्नुभएको छ, तपाईँको जीवनमा नै गर्नुभएको छ। ती विगतका गवाहीहरूलाई सम्झिनुहोस्, ती विगतका दिनहरूलाई सम्झिनुहोस्, परमेश्वरले कस्तो कस्तो परिस्थितिमा कसरी तपाईँलाई छुटकारा दिनुभयो, कसरी मलाई छुटकारा दिनुभयो। यो परमेश्वरको वचनको सबैभन्दा महत्त्वपूर्ण भाग हो। यसलाई पनि हामी घोषणा गर्नलाई नटुटौँ मेरो प्रिय मित्र। त्यसकारण यो घोषणा यसरी सुरु गर्नुहोस्, मेरो जीवनमा जे जति छन् त्यो अन्त होइन, मेरो भलाइको लागि काम गर्ने नयाँ सुरुवात हो भनेर घोषणा गर्नुहोस्। यसले तपाईँको जीवन, यसले तपाईँको परिवार, यसले तपाईँको मण्डलीलाई नयाँ तुल्याउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी नकारात्मक बोल्न छोडौँ, हामी सकारात्मक बोल्न सुरु गरौँ, हामी आशिष बोल्न सुरु गरौँ। हामी चाहिँ शत्रुहरूलाई पनि श्राप बोल्नलाई होइन, बाइबलले भन्छ शत्रुलाई पनि आशिष बोल भनेर भनेको छ। तर हामी के त आफ्नै परिवारमा श्राप बोल्छौँ, हामी आफ्नै परिवारमा नकारात्मक कुरालाई घोषणा गर्छौँ अनि यसले जीवनलाई बन्धक बनाउँछ मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु, श्राप होइन, नकारात्मक कुरा होइन, तर आशिष, आशिष अनि आशिषलाई घोषणा गर्नुहोस् मेरो प्रिय मित्र। यो नयाँ वर्षमा एउटा तपाईँको जीवनको निम्ति एउटा नयाँ लक्ष्य बनाउनुहोस्। त्यो लक्ष्य चाहिँ के हो? परमेश्वरको वचनलाई घोषणा गर्ने बानी बसाल्नुहोस्। परमेश्वरको वचनमा दिन प्रतिदिन नजिक हुने बानी बसाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई प्रार्थना गर्ने मन दिनुहोस्, मलाई तपाईँको आत्मामा भरिने मन दिनुहोस्, मलाई पवित्र आत्माको सामर्थ्यले भर्नुहोस्, मलाई अन्य भाषा, चङ्गाई, अगमबाणी, ठुला ठुला दान अनि अभिषेकहरूले मेरो जीवनलाई भर्नुहोस् भनिकन तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। तपाईँ कतिपल्ट विदेशी भूमिमा हुनुहुन्छ होला, कतिपल्ट दुःख कष्ट र समस्याले घेरिनु भएको छ होला। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई नयाँ बनाउनुहोस्, प्रभु मलाई परिवर्तन गर्नुहोस्, किनभने तपाईँ परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले सबै कुरालाई नयाँ तुल्याउनुहुन्छ, उहाँले सबै परिस्थितिहरूलाई आशिष तुल्याउनुहुन्छ। किन? किनभने उहाँ मानिस होइन, उहाँ स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण आजको दिनमा हजुर हरेकसँग यही कुरालाई दाबी गर्दै आजको यो वचन परमेश्वरको हातमा राख्न चाहे। तपाईँले आफ्नो जीवनलाई, यो वर्षलाई 5वटा घोषणाहरू सुरु गर्नुहोस्, जसले तपाईँको जीवन, जसले तपाईँको परिस्थिति अनि तपाईँको अवस्थालाई नयाँ तुल्याउँछ र तपाईँको परिवारलाई नयाँ आशिषको मार्गभित्र लानलाई अगुवाई गर्दछ। मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हाम्रो जीवनलाई बदलिदिनुहोस्, हामीलाई आशिष गर्नुहोस् र हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहोस्। हामी दुर्बल छौँ, हामी जान्दछौँ, तर तपाईँ सामर्थ्य, शक्तिशाली र महिमित हुनुहुन्छ। अनि तपाईँको आदर, महिमा, प्रशंसा गर्दै हामीलाई अगुवाई गर्नुहोस् र हाम्रा सबै पापबाट, हाम्रा सबै अधर्मबाट हामीलाई विजयी गराइकन यो नयाँ वर्ष आशिषको वर्ष, यो नयाँ वर्ष समृद्धिको वर्ष, यो नयाँ वर्ष छुटकाराको वर्ष, यो नयाँ वर्ष घोषणाको वर्ष बनाएर सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। त्यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको प्रेमले हाम्रो जीवन बदलेको छ, उहाँको प्रेमले हाम्रो परिस्थिति बदलेको छ। यी सबै कुरालाई प्रभुको हातमा राख्दै प्रभुलाई प्रशंसा अनि महिमा गर्नेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। अनि यो परमेश्वरको वचनको सामर्थ्यमा, परमेश्वरको महिमामा भएर अगाडि बढ्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। यो नयाँ वर्षमा आशिष बोल्न नछोड्नुहोला। हाम्रो लागि, हाम्रो बेथेल चर्च परिवारको लागि, बेथेल टिभी अनि वचनको ज्योति च्यानलको लागि तपाईँले यति धेरै आशिष बोलिदिनु होला। तपाईँको साथ र सहयोगले गर्दा हामी समृद्ध हुँदैछौँ। प्रभुको अनुग्रहले हामीलाई समृद्ध तुल्याउँदै हुनुहुन्छ नि सबै कुरामा प्रभुको राज्य, प्रभुको सामर्थ्य, प्रभुको महिमा भएको होस् भनिकन हजुरले आशिष घोषणा गर्न सक्नुहुन्छ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग सेयर गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती प्रार्थनाका विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।